प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोप 28मा नेपालले रणनीतिक रूपमा आफ्नो अधिकारी माग गर्ने बताएका छन्। नेपालले अब सहयोगको याचना नभई अधिकार माग्ने अवस्था आएको र आफूले सोही अनुसार माग राख्ने उनले बताएका छन्। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलनको 28औं संस्करण कोप 28 सम्मेलनमा राख्न सकिने एजेन्डामाथि छलफलका क्रममा उनले मंगलबार यस्तो बताएका हुन्। यता जलवायु परिवर्तन सम्बन्धी विज्ञहरूले भने सरकारले कोप 28मा उठाउनु पर्ने एजेन्डामा पर्याप्त छलफल तथा आवश्यक तयारी गर्न नसकेको गुनासो गरेका छन्। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा विज्ञहरूले यस्तो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको शिक्षा प्रणालीलाई सरल, सहज, जीवनोपयोगी र आत्मनिर्भर बनाउने प्रयास जारी रहेको बताएका छन्। मंगलबार काठमाडौँमा एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उच्च शिक्षाका निम्ति वर्षेनी लाखौं विद्यार्थीहरू विदेशिने परिस्थितिले देशको शिक्षा प्रणाली, संरचना, पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक देखिएको र सोही अनुसार सरकारले प्रयास जारी राखेको उनले बताएका छन्। विद्यार्थी देश बाहिर पढ्न जाने र नेपालका विद्यालय तथा विश्वविद्यालय खाली हुँदै जाने गम्भीर स्थितिलाई रोक्नु सबैभन्दा ठूलो चुनौती रहेको उनले बताएका छन्। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले मंगलबार रिट निवेदकको माग अनुसार सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेश अस्वीकार गरेको हो। कार्तिक 27मा मन्त्री परिषद बैठकले नेपालमा टिकटक प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयले अभिव्यक्ति स्वतन्त्रता हनन गरेको भन्दै सरकारवाला र कानुन व्यवसायीका गरी 10 भन्दा बढी रिट परेका थिए। मंगलबारको इजलासले टिकटक प्रतिबन्धको निर्णय गर्नुको कारणबारे सरकारसँग लिखित जवाफ हुने माग गरेको छ। यो मुद्दालाई मङ्सिर 19 गते पूर्ण सुनवाईका लागि पेश गर्न पनि सर्वोच्चले आदेश दिएको छ। निर्माण एवं ठेक्का क्षेत्रमा विवादित छविका ठेक्केदार हरिनारायण प्रसाद रौनियार नेकपा एमाले प्रवेश गरेका छन्। पप्पु कन्स्ट्रक्सनका सञ्चालक रौनियारलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार एमाले प्रवेश गराएका हुन्। पर्साको पोखरियामा आयोजित कार्यक्रममा ओलीले रौनियारलाई पार्टी प्रवेश गराएका हुन्। उनी जनता समाजवादी पार्टी जसपाका केन्द्रीय सदस्य समेत रहेका थिए। उनी 2076 सालको निर्वाचनबाट सांसद समेत बनिसकेका व्यक्ति हुन्। रौनियारको पप्पु कन्स्ट्रक्सन पटक पटक सरकारको कालो सूचीमा पर्ने गरेको छ। उनले जिम्मा लिएका निर्माण संरचना सञ्चालनमा नआउँदै भत्किने गरेका छन्। राज्यकोषको रकममाथि रौनियारले निर्माण कार्यमार्फत अप्रत्यक्ष रूपमा रजाई गर्ने गरेका छन्। गणतन्त्र विरोधी अभियन्ता व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले आगामी 7 गते गर्न लागेको प्रदर्शनको कार्यक्रम स्थल बल्खुमा तोकिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यका अनुसार प्रसाई नेतृत्वको टोलीसँगको छलफलपछि बल्खुमा प्रदर्शन गर्न दिने निर्णय भएको हो। मङ्सिर 7 गते नै एमाले निकट राष्ट्रिय युवा संघका साथै अनेरा सबैको समेत प्रदर्शन रहेकाले सुरक्षा संवेदनशीलताका लागि प्रदर्शन स्थान फरक पारिँदैछ। सुरक्षा चुनौतीलाई ध्यान दिँदै प्रशासनले सोमबार नै निर्णय गरी माइतीघरदेखि नयाँ बानेश्वरसम्मको रुटलाई निषेधित क्षेत्र घोषणा गरिसकेको छ। माइतीघर निषेधित क्षेत्र घोषणा गरिएपछि युवा संघले आफ्नो प्रदर्शनी 3 कुनेमा गर्ने निर्णय गरिसकेको छ। माइतीघर मण्डलामा निषेधाज्ञा जारी गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलामा प्रदर्शन निषेध गरेपछि यो निर्णय खारेजीको माग गर्दै रिट दर्ता गरिएको हो। अधिवक्ता स्वागत नेपालले रिट दायर गरेका हुन्। बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला हुने नागरिकको अधिकार कुण्ठित गर्न निषेधाज्ञाको निर्णय गरिएको र यो खारेज हुनुपर्ने माग रिट मार्फत गरिएको छ। यस रिटमाथिको प्रारम्भिक सुनवाई बुधबारका लागि तोकिएको छ। जिल्ला सुरक्षा समिति काठमाडौँले गरेको सिफारिसका आधारमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले सोमबारदेखि लागू हुने गरी 30 दिनसम्म माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्रमा निषेधित क्षेत्र घोषणा गरेका छन्। नेपालमा भिपिएनको प्रयोग बढेपछि यसमा पनि निगरानी बढाइएको छ। सरकारले टिकटक बन्द गरेका कारण प्रयोगकर्ताले भिपिएन प्रयोग गर्दा डेटा खपत 20% बढेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले भिपिएन र परिवर्तित डिएनएसबाट टिकटक चलाइरहेका छन्। त्यसैले यसमा निगरानी बढाउने योजना अघि सारिँदैछ। निशुल्क रूपमा पाइने भिपिएन प्रयोग गर्दा व्यक्तिगत डेटा चोरी हुने सम्भावना भए पनि त्यसको ख्यालै नगरी प्रयोगकर्ता यसतिर ओहिरिरहेका छन्। सतर्कता लागि निशुल्क भिपिएन बन्द गर्ने तयारी भइरहेको छ। विश्वका प्रभावशाली महिलाको सूचीमा नेपालले पनि आफ्नो स्थान बनाएको छ। बेलायती अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सार्वजनिक गरेको यस वर्षका प्रभावशाली महिलाको सूचीमा नेपालकी रुक्साना कपाली समेत समेटिएकी हुन्। रुक्साना ट्रान्सजेन्डर मानव अधिकारवादी अभियन्ता समेत हुन्। उनी यौनिक तथा अल्पसंख्यक लैङ्गिक समूहबारे खुलेर बोल्दै आएकी छिन्। कानुनीकी विद्यार्थी समेत रहेकी उनले हाल नेपालमा LGBT+ समूहको लागि कानुनी र संवैधानिक अधिकार स्थापित गर्न सक्रियता जनाउँदै आएकी छिन्। बीबीसीको सूचीमा पर्ने उनी एकमात्र नेपाली हुन्।
तस्करीको सुनसहित एकजना पक्राउ परेका छन्। काभ्रेको नमोबुद्धका 39 वर्षीय रामसुन्दर श्रेष्ठ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 272 ग्राम सुनसहित पक्राउ परेका हुन्। उनलाई सोमबार राति पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले 54.97 ग्रामको 3वटा बेरुवा औँठी र भित्री वस्त्रमा 217.4 ग्राम सुन लुकाएर ल्याएको अवस्थामा पक्राउ गरी भन्सार विभागको जिम्मा लगाइएको छ। उता रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवा गढीबाट समेत 12 तोला सुनसहित 3 जना पक्राउ परेका छन्। नेपाल चीन सिमानाको रसुवागाडी नाकामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा भन्सार कार्यालयबाट संयुक्त रूपमा खटिएको टोलीले चीनबाट नेपालतर्फ आउँदै गरेका उनीहरूलाई 3 ठाउँबाट पक्राउ गरेको हो। सडक दुर्घटनामा परी सोमबार दिउँसोदेखि मंगलबार दिउँसोसम्म 24 घण्टामै 7 जनाले ज्यान गुमाएका छन्। सिन्धुलीको कमलामाई नगरपालिकामा मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भयो। सिन्धुलीकै सिमराई स्थित सडकमा हाइसको ठक्करबाट साइकल यात्रुको मृत्यु भयो। उता कैलालीको गोदावरी नगरपालिका बुढीटोलामा मिनी ट्रक अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भयो। यसैगरी नवलपरासी पूर्वको गैंडाकोटमा टेलरमा मोटरसाइकल ठोकिएर एकजनाको मृत्यु भयो। नवलपरासी पूर्वकै कावासोतीमा ट्रक एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भयो। उता धनुषामा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालकको मृत्यु भयो। यसैगरी ललितपुर महालक्ष्मी नगरपालिकामा स्कुटर अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भयो। यी सबै दुर्घटना नियन्त्रण बाहिर जाने गरी सवारी हाँक्दा भएको देखिन्छ। त्यसैले सवारी हाँक्दा ध्यान दिन प्रहरीले आग्रह गरेको छ।